नमस्कार, हरे कृष्ण। वर्कसिटको सेकेन्ड लेक्चर आज हामी पढ्न गइरहेका छौँ। यो सेकेन्ड लेक्चरमा हामीले योभन्दा अगाडिको लेक्चर डेबिट प्लस र क्रेडिटलाई माइनस भनेर एकाउन्टिङ बेसिक रुललाई हेऱ्यौँ भने यही बेसिक रुलमै बेस्ड रहेर वर्कसिटलाई गर्ने गरिन्छ। वर्कसिटको एउटा फर्मेट एकदमै लम्बा चौडा फर्मेट छ, लेन्दी फर्मेट देखिन्छ, तैपनि तपाईँहरूले प्र्याक्टिस गर्दै जानुभयो भने यो इजी भइहाल्छ र मार्केटमा तपाईँहरूले यो फर्मेटलाई पर्चेस गर्न पनि सक्नुहुन्छ। फर्मेट इस्टिमेट फर्मेट चाहिँ जो अलरेडी प्रिपेयर गरेको हुन्छ, प्रिन्टेड हुन्छ, त्यो प्रिन्टेड फर्मेटलाई फोटोकपी गरेर पनि यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यस्तै यसमा चाहिँ हामीले हेरौँ, यो भनेको 12 कोलम वर्कसिट अनुसार चाहिँ बेस्ट रहेको छ। यदि मैले यसलाई छोपिदिने हो भने, रिटर्न अर्निङलाई यो पार्टलाई छोपिदिने हो भने यो बन्छ 10 कोलम वर्कसिट। र नाम कसरी रहेको भन्दा जस्तै यहाँनिर चाहिँ हामीले 1 2 3 4 5 6 7 8 9 10 11 12 भने 12 कोलम वर्कसिट भयो। रिटर्न अर्निङको पार्ट भएन भने त्यो चाहिँ 10 कोलम वर्कसिट रहने गर्छ। यसमा पहिला हेरौँ हामीले, पहिला के छ भन्दा अनएडजस्टेड ट्रायल ब्यालेन्स जुन क्वेसनमा गिभन दिएको हुन्छ, त्यो अनएडजस्टेड ट्रायल ब्यालेन्समा एडजस्टमेन्ट दिएको हुन्छ, एडिसनल इन्फर्मेसन, त्यो एडजस्टमेन्ट भयो। अनि एडजस्टेड ट्रायल ब्यालेन्स, जब अनएडजस्टेडमा एडजस्टमेन्ट गरिन्छ, प्लस माइनस गरिन्छ, त्यसपछि एडजस्टेड ट्रायल ब्यालेन्स आउँछ। अनि एडजस्टेड ट्रायल ब्यालेन्समा इन्कम स्टेटमेन्ट पठाइन्छ। हामीलाई थाहा छ इन्कम स्टेटमेन्ट भनेको ट्रेडिङ र प्रोफिट एन्ड लस एकाउन्टको कम्बिनेसन हो। मैले यहाँनिर चाहिँ तपाईँहरूको लागि सजिलो लागि एउटा लेख्दै मैले यहाँनिर ट्रेडिङ एकाउन्ट लेख्नु जरुरी छैन इक्जाममा, तर तपाईँहरूको लागि पिएल एकाउन्ट दुईवटाको कम्बिनेसन नै यहाँनिर इन्कम स्टेटमेन्ट हो भने अर्को छ यहाँनिर रिटेन अर्निङ, जुन हामीलाई थाहा छ कि पिएल एप्रोप्रिएसन एकाउन्ट भनेको पनि रिटेन अर्निङ सेम नै हो। त्यसपछि आउँछ ब्यालेन्स सिट, जसलाई मल्टी स्टेपमा चाहिँ क्लासिफाइड ब्यालेन्स सिट अथवा स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन अथवा भर्टिकल ब्यालेन्स सिट भन्छ, कुरा एउटै नै हो। अब यहाँनिर हामीले हेरौँ त्यस्ता आइटमहरू जुन अलरेडी हामीले फाइनल एकाउन्टमा गरिसकेका हुन्छौँ। जस्ट यसमा के हुन्छ भने फाइनल एकाउन्ट बनाउनुभन्दा अगाडि एडजस्टमेन्टलाई एडजस्ट गरेर ट्रायल ब्यालेन्सबाट एडजस्ट गरेर बल्ल यो वर्किङ पेपर एउटा रफ पेपर चाहिँ बनाइन्छ। एक्सपेन्सेस लसेसहरू हामीले थाहा छ कि नोमिनल एकाउन्टको रुल्स अनुसार एक्सपेन्सेस लसेसलाई डेबिट गरिन्छ भने इन्कम र गेनलाई क्रेडिट गरिन्छ। एक्सपेन्सेस लसेस कस्तो आयो भन्दा ट्रेडिङ र पिएलको लागि आयो, विदाउट रिटेन अर्निङ, विदाउट भनेको छ यहाँनिर, रिटेन अर्निङ बाहेकको, भन्नु मतलब पिएल एप्रोप्रिएसनमा जाने आइटमको बाहेकको चाहिँ एक्सपेन्सेस लसेस छ जुन ट्रेडिङ र पिएलको लागि छ भने त्यस्तो आइटम अनएडजस्टेड ट्रायल ब्यालेन्समा चाहिँ डेबिटमा राखेको हुन्छ। त्यो अनएडजस्टेड ट्रायल ब्यालेन्समा डेबिटमा राख्दाखेरि हामीले डेबिट भनेको प्लस मानेको छौँ भने एउटा मानेको मात्रै हो प्लस, त्यो प्लस हुन्छ, प्लस गर्नु पर्दैन कि प्लस यो अलरेडी आफ्नै नेचर प्लस नेचरको हो भनेपछि डेबिटमा भयो। त्यस्तै एडजस्टमेन्टमा कुनै आइटम प्लस गर्नुपर्ने खालका हुन्छन्, एक्सपेन्सेसमा प्लस गर्दाखेरि चाहिँ प्लस र प्लस यहाँ प्लसमा आउँछ, डेबिटमा आउँछ। अघि मैले अगाडि पनि भनेको थिएँ, यदि प्लसमा कुनै माइनस गर्ने आइटम छन् भने यो क्रेडिटका आउँछन्, प्लस र माइनस, तर ब्यालेन्स प्लसमै आउने गर्छ, किनभने जतातिर बढी छ त्यो चाहिँ डेबिटमै नेचर, यो एक्सपेन्सेसको नेचरै डेबिट नेचरको हो, त्यही भएर चाहिँ यो डेबिटमै रहने गर्छ एडजस्टमेन्टमा पनि, एडजस्ट गरिसकेपछि एडजस्टेड ट्रायल ब्यालेन्समा त्यसरी बुझौँ। र जब डेबिट नेचरको हो त्यो डेबिट नेचरको लागि लगेर कहाँ राखिन्छ भन्दा इन्कम स्टेटमेन्टको डेबिटमा राखिन्छ, चाहे त्यो ट्रेडिङ एकाउन्ट होस् चाहे पिएल एकाउन्ट होस्, यहाँ छुट्याउनु जरुरी छैन, तपाईँहरूलाई जस्ट इन्फर्मेसनको लागि मात्रै भनेको इन्कम स्टेटमेन्ट भन्दा भइहाल्छ, इन्कम स्टेटमेन्टको डेबिटमा जान्छ भने यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने सपोज इक्जाम्पलको लागि स्यालेरी भनेर आयो, त्यो स्यालेरी अलरेडी एक्सपेन्सेस आयो नेचरको, एक्सपेन्सेस नेचरको हो भनेपछि त्यो डेबिटमा आयो, डेबिटमा राख्नुपर्छ। यदि आउटस्ट्यान्डिङ स्यालेरी छ भने त्यसलाई हामीलाई थाहा छ कि आउटस्ट्यान्डिङ स्यालेरी यहाँनिर प्लस गर्नुपर्ने हुन्छ, त्यो डेबिटमै राख्नुपर्ने हुन्छ। अनि डेबिट र डेबिट जोडेर यहाँनिर राखिन्छ, त्यसलाई चाहिँ यहाँनिर इन्कम स्टेटमेन्ट लगिन्छ। यदि वेजेस एडभान्स वेजेस पेमेन्ट गरेको छ भनेपछि हामीलाई थाहा छ कि वेजेस चाहिँ एक्सपेन्सेस लसेस डेबिट नेचरको डेबिटमा राख्ने र एडभान्स भनेको त्यसको लागि चाहिँ माइनस गर्नुपर्छ, क्रेडिटमा राख्नु पऱ्यो, डेबिट र क्रेडिट माइनस हुन्छ, तर जो एमाउन्ट अलरेडी डेबिट नेचरको छ, त्यसलाई चाहिँ माइनस गरिसके पछाडि बचेको एमाउन्ट एडजस्टेड ट्रायल ब्यालेन्समा डेबिटमा राखिन्छ। जब डेबिटमा राखिन्छ त्यहीलाई उठाएर इन्कम स्टेटमेन्टमा राख्नुपर्छ, त्यो अन्यत्र त जाँदैन। कुरा आउँछ यहाँनिर चाहिँ सर एडभान्स र आउटस्ट्यान्डिङ कुरा त गरियो, तर त्यो त हामीले चाहिँ ब्यालेन्स सिटको एसेट र ल्याबिलिटी साइड पनि लगेको थियौँ। जस्तै प्रिपेड एक्सपेन्सेसलाई चाहिँ ब्यालेन्स सिटको एसेट साइडमा लगेको थियौँ भने यतातिर आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई ब्यालेन्स सिटको ल्याबिलिटी साइडमा राखेको थियौँ, करेन्ट ल्याबिलिटिजको रूपमा, करेन्ट एसेटको रूपमा त्यसरी राखेको थियौँ भने त्यसलाई के गर्ने होला भन्ने हुन्छ। यो फर्मेट भनेको चाहिँ अहिले एडजस्टमेन्ट फेरि तल चाहिँ राख्नुपर्ने हुन्छ, त्यो नहटाएर मैले चाहिँ यो लेक्चरमा एडजस्टमेन्टको कुरा गरेको छैन, होइन भनेपछि एडजस्टमेन्टमा फेरि हामीले त्यसलाई चाहिँ ब्यालेन्स सिटको एसेट र ल्याबिलिटिजमा पनि देखाउनु पर्ने हुन्छ। जस्तै प्रिपेड एक्सपेन्सेस छ भने एसेटमा जान्छ करेन्ट एसेटको रूपमा, आउटस्ट्यान्डिङ इन्कम छ भने त्यसलाई करेन्ट ल्याबिलिटीको रूपमा राख्नुपर्छ। अहिलेलाई हामीले एउटा माथिल्लो फर्मेट मात्रै हेर्न गइरहेका छौँ, त्यो जुन तल्लो एडजस्टमेन्टको फर्मेट छ त्यो पछि योभन्दा अर्को नेक्स्ट लेक्चरमा हेर्नेछौँ। त्यस्तै अर्को छ एक्सपेन्सेस त लसेस पनि यो डेबिट नेचरकै हुन्छ, तर विथ रिटेन अर्निङ, यहाँ रिटेन अर्निङ सहितको भनौँ मतलब पिएल एप्रोप्रिएसनमा जाने आइटमको सहितको चाहिँ त्यस्तो एक्सपेन्सेस लसेस छ भने सपोज इक्जाम्पलको लागि हामीले पिएल एप्रोप्रिएसनको डेबिटमा डिभिडेन्ट, ट्याक्सेस, रिजर्भका पोइन्टहरू राखेका थियौँ भने त्यस्तो आएको छ भनेपछि त्यसलाई डेबिट नेचरको भावनाले गर्दा डेबिट जो प्लस नेचरको हुन्छ डेबिट त्योमा राख्ने, अनि त्यसपछि एडजस्टमेन्टमा डेबिटमै हुन्छ। प्रायः जसो के हुन्छ भने त्यहाँनिर चाहिँ प्रायः जसो क्रेडिटमा नदिएको हुनाले गर्दा यहाँनिर डेबिटमा राखेको। यदि क्रेडिटमा दिन्छ भने हामीलाई थाहा छ कि माथि जस्तै यदि एडजस्टमेन्ट गर्दाखेरि माइनस गर्नुपर्ने नेचरको छ भने माइनस गरिन्छ, डेबिटको यहाँनिर डेबिटमा छ त्यही भएर क्रेडिटमा राखिदिनुपर्छ। तर प्रायः जसो जनरली माइनस नगर्नुपर्ने नेचरको भावनाले गर्दा यसलाई एडजस्टमेन्टलाई प्लस नै राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर प्लस गरेर यो नेचर चाहिँ डेबिटको भावनाले गर्दा एडजस्टेड ट्रायल ब्यालेन्समा डेबिटमै राख्ने। त्यसपछि यो रिटर्न अर्निङ सहितको भावनाले गर्दा यसलाई अब इन्कम स्टेटमेन्टमा नदेखाउनु होला, किनभने यहाँनिर रिजर्भ त्यस्तै डिभिडेन्ड ट्याक्सेसहरू त प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा जान्छ, यहाँनिर खाली रहन्छ अनि जान्छ यो कहाँ त डेबिट नेचरको भावनाले गर्दा हेर्नुहोस् त डेबिट नेचरको डेबिटमा गयो, डेबिटबाटै प्लस भयो, प्लस र प्लस प्लसमा भएर डेबिटमै आयो, अनि इन्कम स्टेटमेन्ट नेचरको नभएर यो रिटर्न अर्निङ नेचरको भावनाले गर्दा त्यो डेबिट नेचरको भावनाले गर्दा डेबिटमै आयो, अन्यत्र आएन, सिम्पल छ। त्यस्तै अर्को छ इन्कम गेन प्रफिट जस्ता आइटमहरू हामीलाई थाहा छ नोमिनल एकाउन्टको रुल्स अनुसार यसलाई क्रेडिट गरिन्छ, क्रेडिट नेचरको हुन्छ भने यो विदाउट रिटर्न अर्निङ, अहिले विदाउट छ, रिटर्न अर्निङ बिनाको छ, त्यस्तो इन्कम गेन प्रफिटहरू छ जुन ट्रेडिङ र पिएल एकाउन्टमा आउने गर्छ भने त्यो क्रेडिट नेचरको हुने गर्छ भने क्रेडिटमै राख्नुपर्छ। हामीलाई थाहा छ क्रेडिट नेचरको क्रेडिटमा भएपछि क्रेडिट भनेको माइनस हो, डेबिट भनेको प्लस हो, क्रेडिटमै राख्नुपर्छ। यहाँ प्लस माइनस गर्नु जरुरी छैन, राख्दाखेरि मैले मात्रै नेचर बताएको अनि माइनस नेचरको बारेमा त यहाँ क्रेडिटमा राख्नुपर्छ। त्यसपछि यदि एडजस्टमेन्ट त्यस्तो खालको छन् जुन इन्कमले प्लस गर्ने खालको छन् भने प्लस यहाँनिर चाहिँ माइनसमा राख्नु, के अरे यस्तो गरौँ, यसलाई चाहिँ के भनौँ भन्दा जस्तै एउटा इक्जाम्पल लिउँ, रेन्ट रिसिप्ट भनेर छ, त्यो रेन्ट रिसिप्ट भनेको चाहिँ विदाउट रिटर्न अर्निङ नेचरको पिएलको क्रेडिटमा जान्छ हामीलाई थाहा छ भने यो क्रेडिट साइडमा राख्नुपर्छ। र यदि रिटर्न अर्निङको सरी रेन्ट रिसिप्टको चाहिँ आउटस्ट्यान्डिङ छ, आउटस्ट्यान्डिङ रेन्ट रिसिप्ट छ भने त्यसलाई जोडिन्छ। जोड्नको लागि के गर्नुपर्छ भन्दा क्रेडिट नेचरको भावनाले गर्दा यसलाई आउटस्ट्यान्डिङलाई क्रेडिटमै राख्नुपर्छ। अब यहाँनिर कुरा आउँछ सर अघि चाहिँ डेबिटमा राखेको थियो आउटस्ट्यान्डिङलाई, अहिले फेरि क्रेडिटमा राख्ने, तर यहाँनिर बुझ्नुपर्छ कि नेचर कस्तो हो त भन्ने कुरा आउँछ। जोड्नुको लागि हामीलाई थाहा छ कि क्रेडिट चाहिँ प्लस हुन्छ, त्यही भएर प्लस गर्नुको लागि भए पनि आउटस्ट्यान्डिङलाई यहाँनिर जोड्नुको लागि भए पनि क्रेडिटमा राख्नुपर्छ। अघि हामी डेबिटबाट डेबिटमा जोड्नलाई चाहिँ प्लस डेबिटमै राखेको थियौँ, त अहिले क्रेडिटबाट क्रेडिटमा जोड्नलाई चाहिँ आउटस्ट्यान्डिङलाई यहाँ राखिन्छ। यदि यहाँनिर इन्कम रेन्ट चाहिँ एडभान्समा रेन्ट रिसिभ गरेको रहेछ भने क्रेडिट नेचरको छ, रेन्ट रिसिप्ट यहाँ राखिन्छ। एडभान्सलाई हामीलाई थाहा छ माइनसमा गर्नुपर्छ, अब क्रेडिटबाट माइनसमा गर्नलाई कहाँ राख्नुपर्छ, डेबिटमा राख्नुपर्छ, किनभने माइनस र प्लस चाहिँ त्यो डेबिट र क्रेडिट माइनस हुन्छ, त्यो कारणले गर्दा यहाँनिर डेबिटमा राख्नुपर्छ। प्रिपेडलाई यति बुझ्नुहोस्, प्रिपेड इन्कमलाई डेबिटमा राख्नु पर्यो किनभने माइनस गर्नुपर्छ, माइनस नेचरकोबाट त्यो प्लस पाउनुले गर्दा। त्यसपछि आउटस्ट्यान्डिङ इन्कमलाई चाहिँ माइनस नेचरकोलाई माइनसमै जोड्नको लागि चाहिँ माइनसमा राख्नुपर्छ। यति कुरा बुझौँ, नझुक्यौँला, किनभने नेचर कुन हो हामीलाई थाहा छ कि debit debit plus, credit credit plus, debit credit minus हुन्छ, सिम्पल कुरा छ। त्यसपछि यो यहाँबाट यदि प्लस भए पनि माइनस भए पनि एडजस्ट गरेर सिधै यो नेचर चाहिँ क्रेडिट नेचरको भावनाले गर्दा क्रेडिटमै राखिन्छ एडजस्टेड ट्रायल ब्यालेन्समा। अनि विदाउट रिटर्न अर्निङ भावनाले गर्दा यो कस्तो हुन्छ भन्दा ट्रेडिङ र पिएलसँग रिलेटेड भावनाले गर्दा यो इन्कम स्टेटमेन्टमा जाने गर्छ, अन्यत्र जाँदैन। त्यस्तै अर्को छ यही income and gain profit with retain earning। अब विथ भनेको छ यहाँनिर रिटेन अर्निङ सहितको त्यस्तो चाहिँ इन्कम गेन छ। जस्तै इक्जाम्पलको लागि यसमा provision for taxation, net profit, BD जस्ता ब्यालेन्स बिडी जस्ता आइटमहरू प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको क्रेडिट साइडमा आउने गर्छन्। त्यस्तो आयो भने त्यसलाई के राख्ने भन्दा अनएडजस्टेड ट्रायल ब्यालेन्समा क्रेडिट नेचरको भावनाले गर्दा क्रेडिटमै राखिन्छ इन्कम र गेनलाई। त्यसपछि अब यसमा चाहिँ एड गर्नु पर्यो भने क्रेडिटमा राख्नु पर्यो, लेस गर्नुपर्ने हो भने डेबिटमा राख्नु पर्यो, किनभने हामीलाई थाहा छ त्यो कुरा। अनि जब क्रेडिट नेचरको छ प्लस गरे पनि माइनस गरे पनि जस्तो आइटम आए पनि एडजस्ट गरेर क्रेडिट नेचरको भावनाले गर्दा क्रेडिटमै राख्नुपर्छ एडजस्टेड ट्रायल ब्यालेन्समा, ठिक छ। त्यसपछि जब यो क्रेडिटमा राखिन्छ विथ रिटर्न अर्निङ भावनाले गर्दा यो क्रेडिटलाई सिधै उठाएर इन्कम स्टेटमेन्ट नराख्ने, सिधै कहाँ राख्ने भन्दा रिटेन अर्निङमा राख्नुपर्ने हुन्छ। त्यस्तै अब एसेट छ, अल एसेट्स, चाहे त्यो फिक्स एसेट्स होस्, करेन्ट एसेट्स होस्, जस्तै हामीले यहाँनिर इन्डिभिजुअली आइटमहरूलाई राख्छौँ त्यसरी नै एसेटका आइटमहरू जति पनि छन् तिनलाई इन्डिभिजुअली हामीले राख्नुपर्ने हुन्छ। र त्यसको एडजस्टमेन्टलाई कसरी गरिन्छ भन्दा यो एसेट भनेको चाहिँ अघि हामी ट्रायल ब्यालेन्स हेऱ्यौँ कि एसेट भनेको चाहिँ डेबिट नेचरको हो, डेबिट नेचरको लागि डेबिटमै राख्नुपर्छ। डेबिट भनेको प्लस हो, तर प्लस गर्नु जरुरी छैन यहाँनिर।